पशुपतिमा यस्तो भिड छ दर्शकहरूको।
हरि भित्री मन खोल राधे राधे बोल, राधे भन हरि खोलेर मन सफल हुन्छ यो हाम्रो जीवन। राधे भन हरि खोलेर मन सफल हुन्छ यो हाम्रो जीवन। खोलेर मन। हरि हाम्रो जिन्दगानी बगी जाने यो नै साथमा लाने हो। जाँदाखेरि हेर यो सास रोकेर तप धर्म लाने हो। सास रोकेर तप धर्म लाने हो। जाँदाखेरि सास रोकेर तप धर्म लाने हो। तप धर्म लाने हो। हरे नमर्ने त को छ र नि बाबा, नमर्ने को छ र नि, हे किन गर्नु हरि तेरो किन गर्नु हरि तेरो र मेरो, मरेपछि संसार किन गर्नु हरि तेरो र मेरो, मरेपछि संसार हरि मरेपछि संसार हरि मरेपछि संसार मरेपछि संसार। बोलिए बाँके बिहारी लाल की जय, पशुपतिनाथ भगवान की, कोटिहोम महायज्ञ की, भक्तजन की, भक्त भगवान की जय। जय श्री राधे।
ल हाम्रो दीपकज्यूको लागि अब एकचोटि जोरदार ताली बजाउँछ सबैले। र उहाँले अब हाम्रो यो महिनाभरि मौका मिलेछ। अब धेरै चहल पहल नगरिकन बिचमा हेर्नु त कुर्सी टन्नै खाली छ, त्यो कुर्सी पनि भरियो भने गुरुवरलाई कथा भन्न पनि अलिकति आनन्दित तुल्याउँछ। यदि त्यहाँहरूलाई कुर्सीमा बस्न अप्ठ्यारो छ, पलेटी मारेर बस्छु भन्नुहुन्छ भने यहाँ माथि आएर पनि बस्न सक्नुहुन्छ। यो माथिको मञ्चमा आएर यहाँहरूले कथा सुन्नुहोला। जसरी हुन्छ हामी यहाँहरूलाई कथा सुनाउन चाहन्छौँ। अब दानका कुरा त धेरै गऱ्यो भने मलाई पनि अप्ठ्यारो, हजुरहरूलाई नै अप्ठ्यारो, बुझ्ने हुनुहुन्छ। हाम्रो उद्देश्य सबै थाहा छ, जे सकेको गर्नु भएको छ, गर्नुहुन्छ। अब सबैलाई मैले यो अनुरोध र अपिल गर्दै अबको आवाज श्रद्धेय गुरुवरलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। सबैजना शान्त भएर बस्नुहोला र गुरुसँग टीका प्रसादी चाहिँ यो कथा अवधिभर बन्द गरौँ, भजन आएपछि आउनुहोला। हस्त जय जय होस्।
राधा सर्वेश्वर भगवानको, आनन्दकन्द भगवानको। जब हामी कथा श्रवण गर्न भनेर जब कथा सुन्न भनेर बस्नुहुन्छ त्यो अवस्थामा के हुन्छ भन्दा इन्द्रलाई डाह लाग्छ। इन्द्रपद भनेको के भन्दा जसले 100वटा यज्ञ गर्यो भने, अश्वमेध यज्ञ जसले गर्छ त्यो स्वतस्फूर्त रूपमा स्वर्गको राजा इन्द्र बन्छ। र जब हामीले भागवत श्रवण गरिरहेका हुन्छौँ त्यो बेलामा यी पापी पाखण्डीहरू त धर्मात्म हुन लागे, यिनीहरूले धर्म गर्न लागे। त्यही भएर म निद्रा देवी पठाइदिन्छु भनेर भगवान इन्द्रले निद्रा देवी पठाइदिनुहुन्छ। त्यही भएर जसले ध्यान दिएर कथा सुन्छ त्यो मान्छेलाई हाई हाई आउँछ के। हाई आउने मान्छे वास्तवमा यसले कथा सुनेन भन्नु होला, सबभन्दा ध्यान दिएर सुनेको त्यही हुन्छ। त्यो कथा सुन्दा हाई हाई आउँछ। त्यो निद्रा देवी भगाउने काम गरिन्छ हामीले। भोलि सकजन दुर्गा माता की भन्दा जय जसले भन्छ, त्यसपछि निद्रा भाग्छ। अनि अर्को कारण के भन्दा यो संसार भनेको भवसागर हो। हेर्नुहोस्, भवसागर यहाँ दुःख कष्ट पीडा माया ममता भने कोहीसँग डिस्कस गर्यो भने मन दुख्छ नि, हो कि होइन? कसैले केही भन्यो भन्दैमा चित्त दुखाउनु हुँदैन कि हजुर कसैको दास होइन। कसैले स्तुति गरिदिए हजुर जस्तो राम्रो कोही छैन, हजुरले भनेको ठिक छ भनेपछि खुसी भइदिने। कसैले केही सामान्य कुरा भनिदियो भने भन्दैमा चित्त दुखाउनु पर्दैन। यो बुझ्नुहोस्, कसैले नराम्रो भन्दैछ भने त्यसलाई देखेर बिचरा यसलाई संस्कारै पाएको रहेनछ, यसका पिता माता यसका पुर्खाहरूले यसलाई उचित संस्कार दिन सकेनछन् भनेर त्यसलाई झन् पीडामा त्यसलाई माया गरिदिनुहोस्। यसलाई थाहै छैन के गर्नुपर्छ के गर्नु हुँदैन, के बोल्नुपर्छ के बोल्नु हुँदैन, यसलाई थाहा छैन। त्यही कारणले गर्दा यो यस्तो बोलिरहेको छ भनेर ऊप्रति झन् प्रेम सद्भाव गर्नुपर्छ। र हामी यो भवसागरमा बसिरहेका छौँ। कुनै सागरमा मान्छे डुब्यो भने के गर्छ? हात माथि गरेर बचाऊ बचाऊ गर्छ कि गर्दैन? डुबेको मान्छेलाई हात देखियो भने त्यो हातलाई समातेर मान्छेलाई बचाउने हो नि। त्यस्तै हामी यो भवसागरमा डुबिरहेका छौँ, जन्म मृत्युको चक्करमा फसिरहेका छौँ। हे प्रभुमा परमात्मा, हे भोलेनाथ, हे श्रीकृष्ण मुरारी, हे नारायण, हामीलाई बचाइ बक्सियोस् भनेर भोलि श्रीकृष्णचन्द्र भगवानको भन्दा जयकार मनायो भने भगवान देख्नुहुन्छ यो भवसागरमा यो माथि आउन खोजिरहेको छ है, भवसागरबाट पार तर्न खोजेको छ भनेर बचाउने काम गर्नुहोस्। त्यही भएर जयकार मनाउँदा हात माथि गर्ने, हामी डुबिरहेका छौँ प्रभु परमात्मा हामीलाई बचाउनुहोस् भन्ने मनमा भाव हुनु पर्यो। त्यो नत्र फर्मालिटिज पुरा गर्नलाई मात्र जयकार नमनाउनुहोस्, बरु थपक्क बस्नुहोस्। हेर्नुहोस्, भित्रबाट हजुरलाई केही कुरा फाइदा होस्, मैले भन्दै गर्दा हजुरलाई केही कुरा फाइदा भयो भने पो बल्ल त्यो कथा श्रवणको मैले भनेको कुरा मिल्छ। हेर्नुहोस्, पात्रता र पात्रत्वको कुरा मिल्नुपर्छ कि। सुनको कचौरा लिएर भिख माग्न बस्यो भने सुहाउँदैन नि, सुहाउँछ? शोभनीय हुनको निमित्त पात्रताको के हो त सार्थकता, त्यो कुरालाई ख्याल दिनुपर्छ। हामीले अघि नै सुनेका थियौँ, कथा कहाँ पुगेको थियो, कतिलाई थाहा छ कतिलाई थाहा छैन, भनेपछि ठ्याक्क थाहा हुन्छ। राजा परीक्षितलाई दिव्य आसनमा राखेर पाण्डवहरू स्वर्गारोहण गए। त्यसपछि कलियुगको आगमन भयो। कलियुगको आगमन हुने बित्तिकै दुर्दम छलकपटमा कलियुगको वास हुन्छ। पानन जहाँ मद्यपान हुन्छ, धुम्रपान हुन्छ, त्यहाँ कलियुगको वास हुन्छ। अनि जहाँ शरीरलाई वेश्यावृत्ति गरेर बेचेर बसिन्छ त्यहाँ कलियुगको वास हुन्छ। र अर्को ठाउँ भनेको हिंसामा पनि कलियुगको वास हुन्छ। र अनिर्थ कामबाट, नराम्रो कामबाट आर्जितो सम्पत्तिबाट बनाइएको सुनमा पनि कलियुगको वास हुन्छ भन्नेसम्म सुनिहाल्नुहोस्। अब त्यो राजा परीक्षितले लगाएको मुकुट जुन थियो त्यसमा पनि कलिको वास थियो। जरासन्धलाई भीमले मारेर लिएर आएको मुकुट थियो त्यो। राजा कलियुगको मुख शिरमा कलियुगको वास भयो। न जायते म्रियते व कदाचिन भनेर हामीले न निर्मित केन न दृष्ट पूर्व न श्रूयते हेम मय कुरङ्ग तथापि कृष्ण रघुनन्दनस्य विनाशकाले विपरीत बुद्धि। हेर्नुहोस्, न अहिलेसम्म कतै निर्मित भएको, न दृष्ट पूर्व के त भन्दा सीतालाई खुसी बनाउन पाए, सुनको चोलो बनाएर दिन पाए, आहा कति आनन्द हुन्थ्यो। सीता मातालाई नै इच्छा भयो सुनको चोलो लाउन पाए हुन्थ्यो भन्ने। बिना काले विपरीत बुद्धि, जब हाम्रो विनाश हुन्छ बुद्धि उल्टो हुन्छ। हेर्नुहोस्, कसैले सम्झायो भने पनि सुन्नेवाला हुन्नन् कि जब बुद्धि भ्रष्ट हुँदैछ। हेर्नुहोस्, अब यो विनाशको बाटोमा जाँदैछ भन्ने भएपछि कसैले सम्झाएर मान्छे सम्झिनेवाला छैन। त्यही भएर ख्याल गर्नुहोस्, बेला बेलामा सत्सङ्गमा आइरहनुपर्छ, बेलामा भगवानको नाम सङ्कीर्तन गरिरहनुपर्छ, भक्ति भएर रहिरहनुपर्छ। मैले जानेको छु, मैले बुझेको छु, मलाई थाहा छ भन्दा भन्दै पनि सधैँ बाइक चलाइरहने मान्छे एक्सिडेन्टमा पर्छ नि। कहिले चलाउन सिक्दै गरेको एक्सिडेन्टमा पर्यो अरे भन्ने भन्दा बढी एकदम मजाले बाइक चलाएर हिँडिरहेको 6-7 वर्षसम्म चलाइरहेको मान्छे एक्सिडेन्टमा पर्छ। सिक्दै गर्दा सिकारू कार एक्सिडेन्ट भयो भने झ्याप्प सुन्न पर्दैन कि बरु, तर जानिसकेको मान्छे